शिक्षा मन्त्री विद्या भट्टराईले एकाएक राजीनामा दिएपछि एमाले भित्र नयाँ शिक्षा मन्त्रीमा अञ्जान शाक्यको चर्चा सुरु भएको छ। राष्ट्रिय सभा सदस्य रहेका शाक्य प्रधानमन्त्री ओलीको विश्वास पात्रका रूपमा चिनिन्छन्। हिजोदेखि एकाएक विद्या भट्टराईले शिक्षा मन्त्री पदबाट राजीनामा दिएपछि अब शिक्षा मन्त्री को बन्ला भन्ने चासो भइरहेको बेलामा अञ्जानको चर्चा बढेको हो। तर डाक्टर शाक्य भने आफू तत्काल मन्त्री नबन्ने बताएकी छिन्। उनले शिक्षा मन्त्रालयमा आफ्नो रुचि पनि नभएको र विज्ञता पनि नरहेको बताएकी छन्। कतिपयले प्रधानमन्त्री केपी शर्मा ओलीले अञ्जान शाक्यलाई शिक्षा मन्त्री बनाउन चाहेको समाचार लेखेका छन्। शाक्यले भने त्यसलाई भ्रामक र कपोकल्पित भनेर टिप्पणी गरेकी छन्। उनले आफू भर्खरै अन्तर्व्यवस्थापिका संघ आईपीयू को दिगो विकास स्थायी समितिमा एसिया प्रशान्त क्षेत्रबाट निर्वाचित भएको भन्दै उनले तत्कालका लागि यही जिम्मेवारी निर्वाह गर्ने बताएकी छन्। अहिले मेरो पहिलो कर्तव्य उक्त संस्थामा गरेको प्रतिबद्धता पूरा गरी नेपालको प्रतिष्ठा विश्व जगतमा थप उच्च पार्ने हो। राष्ट्रसभाको विज्ञ सदस्यको हैसियतले अहिले ऐन कानून बनाउने हो, उनले सामाजिक सञ्जाल मार्फत भनेकी छिन्। त्यसैले अहिले तुरुन्तै मन्त्री भएर अहिलेका यी आफ्ना कर्तव्यबाट विमुख हुनुहुन्न भन्नेमा म प्रतिबद्ध छु। उनले केही मानिसले आफूप्रति पूर्वाग्रह राखेर अहिलेको शिक्षा क्षेत्रमा देखिएका समस्यामा मुछ्ने प्रयास गरेको पनि शंका समेत गरेकी छिन्। गलत स्वार्थ सहित फैलाइएको भ्रमको पछि नलाग्न म अनुरोध गर्दछु, उनले भनिन्। केही सञ्चार माध्यममा म स्वयंलाई समेत जानकारी नभएको, रुचि नभएको र मेरो विज्ञता पनि नभएको मन्त्रालयसँग जोडेर अञ्जान शाक्य शिक्षा मन्त्री बन्दै भन्ने खालका भ्रामक र कपोकल्पित समाचार प्रकाशन भएको जानकारी प्राप्त भयो। यो विषयमा मैले नबोल्दा वा कुनै प्रतिक्रिया नदिँदा पनि हुने हो, तर मेरा शुभचिन्तक मसँग सरोकार राख्ने र आफन्तहरूमा समेत यही भ्रामक र कपोकल्पित प्रचारका कारण भ्रम सृजना होला भनी सामान्य केही जानकारी गराउने प्रयास गरेको छु। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेकी छिन्। तपाईहरूलाई जानकारी नै छ, म भर्खरै मात्रै अन्तर्व्यवस्थापिका संघ आईपीयू को दिगो विकास स्थायी समितिमा एसिया प्रशान्त क्षेत्रबाट निर्वाचित भएर आएको छु। यसले केही हदसम्म भए पनि नेपालको इज्जत र प्रतिष्ठा अन्तर्राष्ट्रिय स्तरसम्म पनि लैजाने र उच्च बनाउन केही भूमिका खेलेको होला भन्ने विश्वास मैले लिएको छु। शाक्यले अहिले राष्ट्रिय सभाको विज्ञ सदस्यको हैसियतले आफू ऐन कानून बनाउन सक्रिय भूमिकामा रहेको पनि बताएकी छिन्। त्यसैले अहिले तुरुन्तै मन्त्री भएर अहिलेका यी आफ्ना कर्तव्यबाट विमुख हुनुहुन्न भन्नेमा म प्रतिबद्ध छु, उनले भनिन्। मलाई जानकारी भए अनुसार केही मानिसले म प्रति पूर्वाग्रह राखेर नै अहिलेको शिक्षा क्षेत्रमा देखिएका समस्यामा मुछ्ने प्रयास गरेको होला भन्ने ठानेको छु। मेरा विरुद्ध भएका यस्ता मिथ्या प्रचारबाजीलाई सही ठानेर पूर्वाग्रही र कपोकल्पित प्रचार प्रसार नगरिदिनु हुन सम्पूर्ण सञ्चार माध्यमहरूलाई अनुरोध पनि गर्न चाहन्छु। ओली दोस्रो कार्यकालका लागि प्रधानमन्त्री छँदा शाक्य इजरायलका लागि राजदूत नियुक्त भएकी थिइन्। अहिले पनि उनी हालै अन्तर्व्यवस्थापिका संघ आईपीयू को दिगो विकास स्थायी समितिमा एसिया प्रशान्त क्षेत्रबाट निर्वाचित भएकी छिन्। सांसद डाक्टर शाक्य राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समिति सदस्य तथा सोही समितिको दिगो विकास उपसमिति संयोजक हुन्। उनकै नेतृत्वमा नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुने सम्बन्धमा अध्ययन प्रतिवेदन 2081 प्रतिवेदन तयार गरी राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिलाई बुझाएको छ।